बैतडीका हरिष सिह लुहारको दम्पतीले छोराको उपचारमा आर्थिक अभाव भएपछि सहयोगको लागि गुहार गरेको छ। जिल्लाको पाटन नगरपालिका वडा नम्बर ६ खिपाली बस्ने लुहार दम्पतीले आफ्ना ७ वर्षीय छोरा ज्ञानेन्द्र लुहारको उपचारमा आर्थिक अभाव भएपछि सहयोगको लागि गुहार गरेको हो। विगत ७ महिनादेखि काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा उपचारत छोरा ज्ञानेन्द्रको उपचारमा आर्थिक अभाव भएपछि सहयोगको लागि गुहार गरेको बताउनुहुन्छ उनका बुबा हरिष सिह लुहार।
भर्ना गरेको छ, त्यस्तै मलाई अहिले 6 महिना पुरा भयो, 7 महिना स्टार्ट भइसक्यो। डाक्टरको भनाइअनुसार त्यसको भनेको एउटा फिजियोथेरापी मात्रै हो भन्नुभएको थियो कि, अनि एउटा चाहिँ त्यसको ब्लड स्याम्पल पठाउनु पर्ने, त्यो चाहिँ भारतमा पठाउनु पर्ने, त्यो चाहिँ अलिक महँगो रहेछ कि, समथिङ 40-50 हजार रुपियाँ लाग्छ भन्नुभएको छ। त्यसको लागि मैले पैसा पनि मलाई सङ्कलन उठेकै थियो, राम्रै उठेको थियो। म इन्द्रेणीमा पनि गएको थिएँ, इन्द्रेणीबाट पनि मलाई 20,000 जति सहयोग गर्नुभएको थियो उहाँले। अनि अरूले पनि आफन्तहरू चाहिँ जति पनि अब मलाई यसो चिन्नु भने हो, मेरो शुभचिन्तकहरू, अनि मलाई चाहिँ म प्रति उ गर्नेवालाले मलाई चाहिँ सहयोग गरेकै थियो। काठमाडौँको जस्तो बसाइ होइन, एकदम महँगो बसाइ, अनि कोठा भाडा गर्नु पर्यो, खाना खर्च, त्यसको उपचार पनि अन्नपूर्ण न्युरो भन्ने हस्पिटलबाट भइरहेछ, त्यो पनि एकदम महँगो हस्पिटल होइन। त्यसले गर्दाखेरि मैले त्यस्तै त्यसको स्याम्पलको लागि जुन डाक्टरले भन्नुभएको थियो त्यसको मैले पैसा जम्मा गर्न सकिनँ सर। पैसा चाहिँ जम्मा भएको थियो, अन्य खर्च गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो स्याम्पल पठाउनको लागि सकिनँ।
७ महिनादेखि अस्पतालमा उपचारत ज्ञानेन्द्र लुहारको उपचारको क्रममा रोग पत्ता नलागेपछि रगत परीक्षणको लागि भारत पठाउनु पर्ने भएपछि झन उपचार गर्न आर्थिक अभाव भएको बताउनुहुन्छ उनकी आमा निर्मला लुहार।
मेरो नाम निर्मला लुहार, घर बैतडी हो। बस्नलाई हस्पिटल लग्नलाई त्यो आर्थिक अवस्था कमजोर भएकै कारणले त्यो अहिलेसम्म त्यस्तै छ, त्यही भएर सहयोगको लागि भनेर सबैसँग कोसिस गरिरहेको छौँ। गर्नुपर्ने रे भनेर थियो, एउटा त्यो ब्लड पनि चेक गर्नलाई पैसा नभएर त्यस्तै छोरीलाई फिर्ता लिएर घर जाँदै सानोतिनो अब जति सबैले सक्दो सहयोग अझ गरिदिए हुन्थ्यो, अब आफ्नो छोराछोरी सम्झेर गरिदिए हुन्थ्यो जस्तो लागिरहेछ। अहिले हामीलाई 6-7 महिना भइसकेको छ, अब समस्या परिरहेछ। आफ्नै छोराछोरी सम्झेर अब अहिलेसम्म गरेको है, अझ पनि आश छ हामीलाई, अझ पनि सम्भव डाक्टरले अब दुइटै छोराछोरी त्यस्तै भयो, अब छोरीमा पनि त्यस्तै लक्षणहरू देखिएको छ, त्यही भएर एकचोटि अझ त्यो छोरीको पनि एमआरआई गर्ने यताउति भनेर भनेको थिएँ, त्यही भएर अब पैसाको कारणले रोकिएको छ। चिनेको जतिले त अब गरिसक्यो, अझ पनि अब सक्दो सहयोग गरिदिए हुन्थ्यो।
लुहार दम्पतीले केही आर्थिक सहयोग संकलन गरेर अहिलेसम्म छोरा ज्ञानेन्द्रको उपचार गराएका भए पनि अब भने उपचारका क्रममा थप चेक जाँच गर्न ज्ञानेन्द्रको रगत भारत पठाउनु पर्ने भएपछि आर्थिक अभावको छटपटीमा लुहार दम्पती घर फर्किने कि उपचार गर्ने भन्ने कुरामा अड्किरहेको बताइएको छ।
आजै भर्खरैको कुरा हो, अहिले म भर्खरै त्यो कान्छी छोरी पनि मेरो त्यस्तै लक्षण देखिएको कारणले गर्दाखेरि म हस्पिटल गएको थिएँ। अहिले भर्खरै म हस्पिटलबाटै बोलिरहेको छु, अहिले हस्पिटलको बाहिरबाट बोलिरहेको हो। अनि डाक्टरले पनि यसको पनि अहिले लक्षण त्यस्तै त्यस्तै छ, यसको पनि एउटा एमआरआई गर्नुपर्ने। अनि मेरो ठुलो बाबुको चाहिँ त्यो भयो, अनि मैले सानो अहिले त्यो नानीको लागि पनि त्यस्तै अवस्था हो कि सर। म त्यस्तै अहिले यहाँ हस्पिटलकै बाहिरबाट बोलिरहेको छु। मैले आज हस्पिटल देखाएको थिएँ, अनि डाक्टरले पनि अब लक्षण त्यस्तै देखियो, अलिक गाह्रो जस्तो छ, अनि उसको पनि एमआरआई गर्नुपर्ने के के भन्नुभएको थियो कि सर। त्यस्तै चाहिँ यति उति रकम चाहिँ भन्नुभएको थियो, एउटा स्याम्पलको लागि भन्नुभएको थियो होइन, त्यो स्याम्पल चाहिँ अलिक महँगो पर्ने रहेछ, त्यो चाहिँ अलिक भारतमा पठाउनु पर्ने। अब मेरो लागि ठुलै भनौँ होइन, अब मेरो लागि समथिङ 40-50 हजार जति भन्नुभएको छ। त्यो चाहिँ स्याम्पल गरेपछि अब पत्ता लाग्न सकिन्छ भनेर अहिले त्यसको म जेठो त्यो बाबुको चाहिँ म अहिले जो अहिले मेरो जेठो बाबु छ त्यसको लागि म अहिले थेरापी चलाइरहेको छु। अनि त्यसबाट अलिअलि सुधार चाहिँ आशा आउँछ होइन। अनि कान्छी छोरीमा पनि म भर्खरै म हस्पिटलको बाहिरैबाट बोलिरहेको अहिले म हस्पिटलमै छु होइन। अनि त्यसलाई ल्याउँदाखेरि उसलाई पनि लक्षण चाहिँ सेम त्यस्तै देखिएको छ कि, त्यो भएर डाक्टरले अलिक शङ्का गरेर चाहिँ यसको पनि एउटा एमआरआई गर्नुपर्ने, अनि एमआरआईले के कस्तो रिजल्ट आउँछ त्यसपछि बताउला भन्ने कुरा गर्नुभयो। म यहाँ बस्ने कि घर आउने, बस्ने कि घर आउने भन्ने म दोधारमा परेको थिएँ। तर अहिले मलाई अलिक सहयोगको पनि एकदम आवश्यक थियो। मलाई दिएकै थियो सहयोग, कारण त्यस्तो महँगो सहरमा कोठा भाडा गरेर बस्नुपर्ने, फ्यामिली साथमा राख्नुपर्ने, झन् छोरीमा पनि त्यस्तै लक्षण देखिँदाखेरि अहिले मलाई एकदम कठिन भएको थियो।
छोरा हिँड्न, बस्न, बोल्न र खाना खान नसक्ने अवस्थामा पुगेपछि उपचार गराउन काठमाडौँ पुगेका लुहार अहिले आर्थिक सङ्कटमा परेका छन्। बिरामी छोरा ज्ञानेन्द्रको उपचार गराइरहेका दम्पतिको कान्छी छोरीलाई समेत त्यही समस्या आएपछि अहिले दुवै छोराछोरी अन्नपूर्ण न्युरो अस्पतालमा उपचाररत रहेका बताइएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।